Hi everyone, once again welcome back to my YouTube channel. मैले चाहिँ अब म चाहिँ यहाँ क्लब आइसकेको छु र मेरो ब्याग देख्न सक्नुहुन्छ। आलु देख्न सक्नुहुन्छ है। सो गाइज, म चाहिँ अब यहाँको नजारा हेर्दैछु, रङ्गिन नजारा, आमाहरू पनि। Hello everyone, good morning, welcome back to my YouTube channel again. So because long time guys, होइन। अनि फर्स्ट अफ अल त सबैजनालाई फ्याफुल्ला भन्न चाहन्छु मेरो तर्फबाट। हजुरहरूकै हँसिलो रसिलो चम्किलो खुद्दिलो शुभम आज पनि हजुर बिच एउटा मिनी भ्लग लिएर चाहिँ आइसकेको छु। र नराम्रो कुरा चाहिँ के लाग्छ भन्दाखेरि होइन, लङ टाइम त भयो नि त मैले तपाईँहरूलाई उयो गरेको, भ्लगहरू नदिएको, त्यही भएर दुःख पनि लाग्छ। अनि किनकि अब अब्रोड लाइफ भनेको त तपाईँहरूलाई थाहै छ, देशमा बस्नुभएको सबैजनालाई अरूको खटनमा काम गर्नु पर्दाखेरि कहिले 10, कहिले 12, कहिले 13 घन्टा त हामीले गर्नै पर्छ होइन, अभियसली। अनि त्यही भएर त्यही कारणले पनि अब थकित भएर आएको शरीरले भोलिपल्ट अब भिडियो बनाउनै पाउँदैन क्या। सो गाइज, म चाहिँ आज मेरो मिनी भ्लगमा चाहिँ हामी कहाँ जाँदैछौँ भनेर हजुरलाई देखाउने छु। हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला, तर पनि अब म फेरि देखाउने छु। गाइज होइन, आज मैले सबभन्दा ठुलो गल्ती के गरेँ भन्दा अघि मैले क्यामेरा पक्र्नै गल्ती गरेको छु क्या। मैले जस्ट राइट साइडको चाहिँ यता साइड लानुपर्ने, तर लेफ्ट साइड चाहिँ गरेर आफूलाई नै अप्ठ्यारो फिल भइरहेको थियो क्या, अनकम्फर्टेबल भइरहेको थियो। सो गाइज, यो चाहिँ जेब्रा क्रस हो होइन, यो चाहिँ अब हामी जेब्रा क्रस गर्दैछौँ, देख्न सक्नुहुन्छ। सो अब चाहिँ मलाई पनि धेरै कम्फर्टेबल खालको फिल भयो क्या, किनकि दाइले बताइदिनु भयो, किनकि अघि मेरो आफ्नै हात चाहिँ यता अर्कै टाइपको अप्ठ्यारो फिल भइरहेको थियो क्या। अनि म क्यामेरा उल्टो पक्रेको रहेछु। अनि म जाँदैछु अब चाहिँ। अनि अब चाहिँ जाँदाखेरि अब तपाईँहरूलाई अघि पनि मैले भनि नै हालेँ अब म कहाँ जाँदैछु भनेर। अब डाइरेक्ट गएर चाहिँ म तपाईँहरूलाई खुदै देखाउने छु आजको बजार चाहिँ नेपाली बजार जस्तो हुन्छ भनेर होइन, त्यो तपाईँहरूलाई म देखाउने नै छु। सो त्यतिखेर पनि राम्रोसँगले होइन, यो आफ्नो टाइम चाहिँ जस्तै अलिकति भए पनि निकालिदिएर 5 मिनट 2 मिनट निकालेर भए पनि मेरो भिडियो हेरिदिनु होला। अनि यदि मेरो च्यानलमा चाहिँ न्यू हुनुहुन्छ भने प्लिज गएर होइन सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु। यहाँ चाहिँ अब यहीँको बाजे आउनुभयो होला होइन। Dzień dobry। हजुर, Dzień dobry भनेको चाहिँ यहाँको चाहिँ गुड मर्निङ भनेको होइन। सो अब मैले गुड मर्निङ पनि भनिसकेँ। अब म जाँदैछु यी पोल्यान्डको जङ्गलहरू, घाम यस्तो राम्रो लागिरहेको छ है। टक्क हामी चाहिँ कहिलेकाहीँ यहाँ चटपटे सटपटे है बनाएर हामी यहीँ ल्याएर खान्छौँ होइन। ऊ त्यहाँ साह्रो मजा आउँछ उतातिर है। गाइज, अब चाहिँ फाइनली म चाहिँ अब बजारको छेउछाउ आइसकेको छु। यो चाहिँ तलाब हो, यहाँ चाहिँ हामी आएर ह्याङआउट गर्न पनि सक्छौँ घरिघरि होइन। त्यस्तै पानीपुरी चटपटे बियर सियर खानु मन लाग्यो भने हामी यहाँ पनि आउँछौँ। अनि यो चाहिँ पार्क भइहाल्यो हाम्रो। यहाँ चाहिँ आइसक्रिम पार्लर हो। यहाँ चाहिँ बच्चाहरू अब विकेन्ड मनाउन आउँदाखेरि आइसक्रिमहरू खाने ठाउँ हो होइन। यहाँ बच्चाहरू खेल्दै पनि छ। सो बुढाबुढी यहाँ पर बिहान बिहानै अब मर्निङ टाइममा अब त्यही जगिङ गर्नको लागि हिँडेको होला। अनि साइडमा चाहिँ यही पार्कहरू हो। हामी चाहिँ यहाँ पार्कमा पनि आइरहेको हुन्छौँ प्रायः जस्तो छुट्टी हुँदा चाहिँ, अब छुट्टी भएन भने त आउनु सक्दैन। सो अनि तपाईँहरूलाई म यहाँ के देखाउँछु भन्दाखेरि अर्को कुरा, पोल्यान्डमा चाहिँ होइन तपाईँलाई अब हिँड्दा हिँड्दै भोक लाग्यो भने पनि होइन जे होस् बाटोमा फलेको फल खान सक्नुहुन्छ, किनकि यहाँ स्याउ फलिरहेछ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम, फर्स्ट टाइम भन्दा पनि उहिले नै देखिसकेको, तर यहाँ चाहिँ नेपालमा हुँदा चाहिँ देखेको थिइनँ, तर यहाँ आइकन चाहिँ देखेको। स्याउ हेर्न सक्नुहुन्छ है, कस्तो मजाले हेर्नु न, बाटो बिच बाटोमा स्याउ फलेको छ। अस्ति खाएको हामीले टिपेर त, तर अमिलो अमिलो रहेछ। योपालि चाहिँ खान मन लागेन किनकि अमिलो स्याउ थियो, त्यही भएर। स्याउ त हेर्नु कस्तो मजाले फलेको छ, यो रातो रातो हुँदैछ। तर म चाहिँ भाग्यमानी छु गाइस, सबैलाई अमिलो पर्दा मलाई चाहिँ गुलियो परेको थियो क्या यो स्याउ। सो हेर्नु न नजारा कस्तो राम्रो छ है। र हाम्रो अब यता हेरौँ अगाडि। अब यता म भइहालेँ, घाम भएर मैले चस्मा लगाएको थिएँ, फेरि शीतल आयो, तर म चस्मा खोल्दिनँ, खोल लाउ खोल लाउ झ्याउ हुन्छ नि त। अनि त्यही भएर त्यही हो। ए दिदी यसरी हात दिनु हुँदैछ, दिदी पनि यति राम्री भएर आउनुभयो बिहान बिहानै होइन। ए गर्नुहुँदैछ।
अनि उता दाइले पनि च्याउको भ्लग बनाउनुहुँदैछ, किनकि दाइ पनि एउटा भ्लगर हो नि त। भूपाल थुलुङ रहेछ दाइको युट्युब च्यानल चाहिँ, गएर प्लिज सब्सक्राइब गरिदिनु होला, तपाईँहरूले भिजिट गरिदिनु होला दाइको च्यानलमा पनि, किनकि दाइको त झन् मेरोभन्दा पनि राम्रो सब्सक्राइब छ होइन। अनि दाइले राम्रो पनि बनाउनुहुन्छ, गएर एकचोटि हेरिदिनु होला, साथ सपोर्ट दिनु होला दाइलाई पनि। कति त मेरो दाइकोमा पनि मेरो भिडियोहरू छ म बोलेको होइन, गएर त्यहाँ पनि भिजिट गरिदिनु होला। अनि राम्रोसँगले सब्सक्राइबहरू गरिदिनु होला। अनि सधैँ अब तपाईँ कन्टिन्यू दाइको भ्लगमा हेर्नुहुन्छ नि, दाइले पनि अब टाइम पाउनुहुन्न नि त बनाउन, हुँदाखेरि त बनाउनुहुन्छ, अनि तपाईँहरू हेर्न पाउनुहुन्छ। सो गाइस त्यही हो, अब जाँदैछौँ। यहाँ मूर्ति छ, यहाँ चाहिँ अब घुम्न आएको छन् होइन। अब यो पुल कटेपछि चाहिँ म तपाईँलाई देखाउँदैछु। त्यो पुल कटेपछि चाहिँ हामीले जान आँटेको जुन ठाउँ बजार हो त्यो चाहिँ धेरै टाइम छैन, 2-3 मिनट मात्रै हो। त्यहाँदेखि म तपाईँलाई देखाउने छु। पुल पनि एकदम धेरै राम्रो छ, हेर्नु पोल्यान्डको वातावरण कति धेरै राम्रो छ, कति राम्रो सुनसान छ हेर्नु न। हाम्रो नेपालमा चाहिँ है त्यो बजारमा गयो भने झ्याङ झ्याङ भइरहन्छ, के गर्नु। अब यता भनेको यसरी मान्छे बसेको हुन्छ, मैले देखाइहालेको छु विदाउट पर्मिसन अरूको अनुहार होइन, केही छैन। अब आउनुहुँदैछ उहाँ पर, यतातिर दिदीले के भन्दैछ थाहा छैन, भरे यतातिर चाहिँ के भनेको भन्नु त, त्यो त जाने। अरू केही भन्नु छ तपाईँलाई मेरो युट्युब फ्यामिलीलाई?
उहाँलाई सपोर्ट गरिदिनु। पछाडि मान्छे आउँदैछ फुर्केला।
पछाडि म हेर्दैछु। ओके।
अनि हामी यहाँ आएर चाहिँ पानीपुरी चटपटे बसेर खाने।
ए अँ, कस्तो दामी ठाउँ है, यहीँ आउनुपर्छ दिदी। हेर्नु त बिच ठाउँमा, आ क्या राम्रो रहेछ, शीतल पनि शीतल।
हाम्रो त विकेन्डै विकेन्ड यो हप्ता छुट्टी।
हाम्रो त युके नै उयो गाइस, यो हप्ता त कम्ती रमाइलो छैन है दिदी। ए दिदी पनि ठाउँलाई अब दिदीले हेरिसक्नु भएको छ भरे कहाँ आउने भनेर।
दिनमा 7 दिन मात्रै काम भयो, अरू सब छुट्टी।
ए सब छुट्टी भयो। हेर्नु हाम्रो जस्तो काम त कसको होला पोल्यान्डमा। अरू हप्तामा 7 दिन काम गर्छ भने हप्तामा 3 दिन काम गरेर पनि यति धेरै पैसा कमाउँछौँ, 4 दिन सुत्छौँ। सो गाइस यही हो, पुलहरू हेर्न सक्नुहुन्छ है, कस्तो राम्रो ब्रिजेसहरू छ होइन। दाइ कहाँ जानुभयो? दाइ त हराउनु भयो त। गाइस लाइफमा होइन मेरो सपना चाहिँ लन्डनको पुलमा गएर फोटो खिच्ने हो, तर लन्डनकै पुल जस्तो सम्झेर म यहाँ पनि फोटो खिचिदिन्छु। छैन, आफूले आफूलाई खुसी बनाउनै सबभन्दा ठुलो कुरा हो। हेर्नु गाइस होइन, लाइफमा कसले कसले तपाईँलाई के भन्छ भन्ने कुरामा तपाईँ कहिले पनि नजानु। तपाईँ स्वयं आफूमा खुसी हुनुहुन्छ भने तपाईँ खुसी राम्रो देख्नुहुन्छ। यदि तपाईँ अरूको हेरेर अरू यस्तो छ उस्तो छ भनेर आफूलाई कम्पेरिजन गर्नुभयो भने तपाईँ कहिले खुसी हुन सक्नुहुन्न। जे जस्तो छ आफूसँग त्यही कुरामा खुसी हुनु नै सबैको सबभन्दा ठुलो कुरा हो, त्यो भन्न चाहन्छु है। फाइनली म चाहिँ बजारमा आइसकेको छु, तपाईँहरू देख्न सक्नुहुनेछ। सो गाइस ए यहाँनिर चाहिँ नेपालको जस्तै सेम लाइक यसरी पाउँछ है, मान्छेहरू यसरी आएको हुन्छ, किनकि आजको बेला चाहिँ मतलब सस्तो पनि हुन्छ र डिस्काउन्टको भरमा पनि मान्छेहरू यसरी आएको हुन्छ क्या। आलु देख्न सक्नुहुन्छ है। सो गाइस म चाहिँ अब यहाँको नजारा हेर्दैछु, रङ्गिन नजारा। आमाहरू पनि आउनुभएको छ अनि म यहाँ छु तपाईँहरूको युट्युब फ्याम शुभम। र म देखाउँदैछु तपाईँहरूलाई, भिजिट गराउँदैछु है। यहाँ फुलहरू पनि छ, देख्न सक्नुहुन्छ यति राम्रो। हाम्रो दिदी चाहिँ यसरी फुलहरू सबै थोक लिएर यसरी हेर्दै हेर्दै हिँड्नुहुँदैछ। दिदीलाई चाहिँ आज मासु नभए पनि माछा चाहिँ खाने एकदम धेरै रहर छ अरे होइन। सो हामी चाहिँ यताको लुगाको साइड छ भने यता हामी चाहिँ अब पेन्डेन्टहरू केटीहरूको लागि के के लाउने कुराहरू छ। दाइ कता जानुभयो थाहा छैन है। यहाँ चाहिँ अन्डा पनि पाउँछ।
कुखुरा चाहिँ पाउँदैन क्या हो, अन्डा।
ए जिन्दोब्रे जिन्दोब्रे भनिहाल्छ होइन, भन्ने बित्तिकै होइन, त्यो त भन्नुपर्छ। कुखुरा यताको साइडमा होइन होला नि त, उताको साइडमा होला। यहाँ चाहिँ अब समर चलिरहेको छ, त्यही भएर समर भ्याकेसनको लागि चाहिँ अब कोही आउनुहुन्छ भने टोपी पनि लिन सक्नुहुन्छ। टोपीहरू धेरै राम्रो राम्रो छ होइन। ए तर यताको त उठिसकेको रहेछ कि क्या हो होइन, खाली पो छ त। उता चाहिँ भन्नुहुन्छ भने चाहिँ कब्रस्तान छ है गाइस। अब नेपाली ठेटमा भन्यो भने च्यान, त्यहाँ चाहिँ मान्छेहरू लगेर मान्छेलाई के गर्छ त मरेपछि तपाईँलाई थाहा होला नि, गाड्ने काम। अनि यता बाजे हुनुहुन्छ, जिन्दोब्रे। ए यहाँ चाहिँ अब मोजाहरू पनि हुनसक्छ होइन, बाजेले पनि हुनुहुन्छ, बाजे देख्नुहुँदैछ। मोजाहरू त मलाई अब खासै अहिले छैन, मसँग 3 जोड छ, त्यही भएर मोजा चाहिँ लिँदिनँ। दुवै जाने यहाँ अनि गर्नुपर्छ यहाँ।
अनि मासुको चाहिँ ठाउँ नै देखेन क्या हामी गाइस। कहाँ चाहिँ छ हौ? तपाईँ चाहिँ क्यामेरामा आउनु न हौ, खालि लजाइहाल्नुहुन्छ। यहाँ भनिदिनु मासु कहाँ छ भनेर तपाईँलाई थाहा छैन?
मासु नै पाएन हौ।
लोकल कुखुराको मासु खान आएको गाइस, हेर्नु यहाँ।
लोकल कुखुरा कुर्चाक लिन आएको, कुर्चाकै छैन।
कुर्चाक लिन आएको, कुर्चाकै छैन। कुर्चाक चाहिँ फेरि लोकल कुखुराहरूलाई भन्छ होइन गाइस, कुर्चाक। सो हामी त्यही लिन आएको। यहाँ सोध्नुपर्छ होला कतै। दाइ पुरा भ्लग बनाउनै व्यस्त हुनुहुन्छ। कुर्चाक चाहिँ कहाँ छ भन्नु न। मान्छेहरू पुरै सपिङ गरेर आइरहेको छ है। यो पुरै हाम्रो चाहिँ त्यो शनिबार र आइतबार हाम्रो हटिया लाग्छ नि, शनिबार र मङ्गलबार छन्। यहाँ बज्यूहरू हिँड्दै हुनुहुन्छ है। कता दाइ?
छैन अब कुर्चाक
छैन। दुःखको कुरा के छ भन्दा गाइज, हामी जुन कुराको लागि गएको थियौँ त्यो ठाउँमा चाहिँ मासु पनि पाएन, किनकि अघि नै हामी चाँडै जानु पर्थ्यो। त्यही भएर हामी अब ढिलो उठ्यौँ नि त, त्यो ढिलो उठेर त्यही भएर त्यहाँको अब कुखुराहरू चाहिँ सबै सकेछ क्या गाइज। अनि त्यही भएर अब हामी त्यही छेउमा आउँदा चाहिँ क्यारीफोर पनि अब छिर्दिहाल्यो, किनकि हामी क्यारीफोरमा छौँ अहिले है दाइ। दुःख लाग्यो लागेन भन्नु त? अब मासु नपाए पनि हामी चाहिँ अब माछा लगेर खाने खालको कति धेरै योजना थियो है दाइ, यता हेरेर भनिदिनु न।
दुईचोटि अस्ति पनि आएको थियो, अस्ति पनि आउँदाखेरि दुःख पाइयो, आज पनि फेरि पाइएछ।
अँ आज पनि दुःख पायो नि।
आज पनि दुःख नै पाएन होइन।
अँ
अब चाहिँ फेरि नेक्स्ट टाइम चाहिँ नआउने अब
नेक्स्ट टाइम चाहिँ नआउने, नेक्स्ट टाइम आयो भने चाहिँ त अलिक छिटो आउनुपर्छ क्या। अफसोसको कुरा चाहिँ दिदीलाई चाहिँ धेरै खान मन लागेको थियो माछा भए पनि, तर ऊ दिदी चाहिँ रिसाए जस्तो लाग्यो, नरिसाउनु है, अब अर्कोचोटि छिटो आउनुपर्छ। अब क्यारीफोरमा आएर हाम्रो मनपर्ने खानेकुरा हामी के लान्छौँ भनेर तपाईँलाई थाहै होला। के लान्छौँ? बुलडग के दाइले ठिक्क थाहा पाइदिनुपर्छ, बुलडग। हामी बुलडग लान्छौँ होइन। यो चाहिँ अब चक्लेटको आइटम भइहाल्यो। I don't like sweet guys. Guys हेर्न सक्नुहुन्छ, फाइनली
ऊ त्यो तर कसलाई निकाल्छ त?
बुलडग लिन आइसकेको छु। यहाँ चाहिँ सबैजना बुलडग लभर हो है, हामी सबैजना बुलडग खान आइरहेको छौँ गाइस। अब बुलडग त हामी लिने छौँ, तर बुलडग चाहिँ त्यसरी माथि छ, कसरी निकाल्ने होला दाइ?
त्यो बुढीहरूलाई भन्नुपर्छ होला।
मुनि छैन, मुनि त छैन, रकम मुनि।
जो मान्छे बोलाएर लिएर आउनु। त्यो यता हौ।
Hi everyone, once again welcome back to my YouTube channel.
Hello guys, good evening.
मैले चाहिँ यो इन्डिङ गरेको छुइनँ। सो गाइस आज चाहिँ फेरि सबैजना हामी भेला भइसकेको छौँ। यतिखेर चाहिँ हामी राति नाइट क्लब जाँदैछौँ, सो ह्याङ आउट गर्न।
Club जाने भनेर
अनि अब फेरि उहाँ गएर पनि तपाईँहरूलाई म अर्को भिडियो देखाउने नै छु।
ए यहाँ रहेछ बहिनी।
सो यतिखेर चाहिँ हामी गेट टुगेदर भइसकेको छौँ।
के भनिदिन चाहन्छु, आज ऊ नयाँ नयाँ जोइन भएको छ,
ल के भन्दैछ, नयाँ नयाँ मेरो बहिनी र दिदीहरू जोइन हुनुभएको छ होइन।
भन्दै न।
एकदम बोल्ड भएर हिँडिरहनु भएको छ मेरो युट्युब च्यानलमा।
सुन्नु भाइ, यो त 6% पो रहेछ त नि, मर्दैन।
हजुर,
4.5 हो, 4.5।
4.5 हो त्यो।
राति अँध्यारो भएर चाहिँ हामी चाहिँ है मोबाइलको लाइटको सहायताले हामी चाहिँ म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु होइन गाइज। अनि यता चाहिँ हाम्रो दाइले लाइट बालेर सर्ट गर्नुभएको छ। अनि अब यता चाहिँ म छु, म चाहिँ हातमा एउटा बियर लिएर हिँडिरहेको छु होइन। अरू चाहिँ अब त्यस्तै हो, बियर समर्स भाइ लिएर हिँड्नुभएको छ। अब हामी क्लब पुग्न चाहिँ अलिकति टाइम बाँकी छ। सो अब
भूत जस्तै आउँदै होला।
राति त देखिएन यार। सो एभ्री वान, हामी चाहिँ यतिखेर अन the way भइसकेको छौँ होइन। अब आउन आँटिसकेको छौँ। सो यतिखेर चाहिँ अब मेरो चाहिँ अब भिडियो बनाइरहेको छु, किनकि अब हातमा त यो मैले बियर खानै सकेको छुइनँ यार। कति धेरै हो यो बियर पनि, एकदम धेरै बियर छ। अनि यता चाहिँ हाम्रो एकदम हिरोइन एन्ड मोडल सपना होइन सिस्टर हिँडिरहनु भएको छ बाहिर होइन। अनि उता अगाडि अब दाइ काले दाइ हुनुहुन्छ। अनि यता चाहिँ हामी सबैजना एकै ठाउँमा छौँ। सो अब त मलाई त बियर लाग्यो होला, बोल्न पनि कतैबाट केही आएको छैन यार।
पानी
अब जे होस् म तपाईँहरूलाई जे पनि भन्न चाहन्छु, अब उहाँ गएर अरू फेरि अरू पनि कुराहरू अब देखाउने छु। यता हेर्दैछ नि यी यतातिर हाम्रो दाईहरू। अब चाहिँ क्लब अब आएको हो, कता छ, अलिक कति टाढा छ।
ओइ लाइहरू रेडी राख्नु छेउमा।
गाइज अब चाहिँ हामी सबैजना फाइनली भेट भइसकेको छौँ। यता हाम्रो हुनुहुन्छ एकदम ठुलो राम दाई हुनुहुन्छ, अनि यहाँ हुनुहुन्छ अनि भन्नुहुँदैछ, बोल्नु चाहनुहुन्छ अझै। अनि यता हाम्रो दिपक दाई हुनुहुन्छ, अनि यता हामीलाई त तपाईँले चिन्नुभएकै हो सदाबहार। अनि यता हाम्रो लेडिज ग्रुप, यता यति धेरै हट एन्ड कोल्ड भएर आउनु भएको छ। सबैजना एकचोटि यता हेरिदिनु। यस गुड। अब चाहिँ म सबैजनालाई यसरी देखाउँदैछु होइन, किनकि हामी सबैजना एकदम भेट भइसकेको छु। अब म चाहिँ यहाँ क्लब आइसकेको छु र मेरो ब्याग देख्न सक्नुहुनेछ। टाइम र हामी चाहिँ टाइममा चाहिँ हामी यति भेट भइसकेको छौँ र आज हामी सबैजना पार्टीमा छौँ। र मेरो भिडियोलाई चाहिँ कपिराइट छैन होला। र मेरो भिडियोलाई चाहिँ अझै पनि राम्रोसँगले हेर्न चाहन्छु किनकि हामी पार्टीमा आइसकेको छौँ। यो मलाई चाहिँ यस्तो डर लागिरहेको छ कि मेरो भिडियोमा कपिराइट लाग्छ भनेर, तर थाहा छैन मलाई के हुन्छ भनेर। तर यहाँ मेरो बहिनीहरू, मेरो साथीहरू सबैजना आइसकेको छ र हाई गर्दै।
गरेको छैन, हाम्रो मात्रै खिचिरहेको छु।
Hello everyone, once again welcome back to my YouTube channel. मैले चाहिँ अब भिडियो लास्ट लास्ट अन्तिम टाइममा आइसकेपछि चाहिँ होइन अब इन्ड गर्न आँटेको छु। सो अस्तिदेखि नै, हिजोदेखि नै मैले भिडियो चाहिँ अब बनाइरहेको छु कन्टिन्यू होइन। सो अब चाहिँ इन्ड गर्ने बेला भयो गाइस। अनि सो त्यही भएर अब चाहिँ लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दा अब आज हामी हाम्रो के अरे समरको चाहिँ आज हाम्रो लास्टै गेट टुगेदर पार्टी पनि भयो, ट्रिप होइन। अनि किनकि अब यहाँ चाहिँ हामीले आज देख्न सक्नुहुन्छ पानीपुरी, ससेज, चिप्स, अगडम बगडम यो सबै खानेकुराहरू चाहिँ हामी पार्कमा ल्याएर खायौँ होइन, किनकि आज हाम्रो होलिडे पनि थियो। अनि अब चाहिँ मेरो यो अन्तिम भिडियोमा चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आजसम्म त मैले अब धेरै त युट्युबमा धेरै होइन मैले भिडियो पनि हाल्न पाउँदिनँ, किनकि एक त म टाइम पाउँदिनँ, किनकि तपाईँहरूलाई म कम्पनी दिन सक्दिनँ कन्टिन्यू। अनि त्यही भएर त्यसको लागि चाहिँ म धेरै अब आफूलाई पनि निराश लाग्छ अनि क्षमा चाहन्छु होइन। अनि सम टाइममा चाहिँ मैले अब टाइम पाउँदाखेरि जति पनि भिडियो बनाउँछु तपाईँहरूको लागि त्यो भिडियो चाहिँ यसो मनदेखि नै होइन तपाईँहरूले थोरै टाइम निकालेर चाहिँ हेरिदिनुहुन्छ भन्ने धेरै आशा राख्दछु। अनि त्यही हो, अब चाहिँ भिडियो म इन्ड गरिदिन आँटेको। अनि देश विदेश तथा जहाँ पनि रहनुभएको दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू सबैजना सेफ रहनुहोला, हजुरहरूको स्वास्थ्य कामना एकदम धेरै राम्रो होस् है। अनि त्यही भन्न चाहन्छु। अनि मेरो जति पनि भिडियोमा न्यू हुनुहुन्छ प्लिज गएर सब्सक्राइब गरिदिनु होला होइन। अब मेरो नभए पनि मेरो पो त गरिदिनु नै होइन, राम्रो लागे पनि नलागे पनि यता हाम्रो दाईको पनि गरिदिनु होला। दाई पनि एउटा भ्लगर हुनुहुन्छ, उहाँको पनि सब्सक्राइब त्यस्तो धेरै त नभए पनि मेरोभन्दा चाहिँ एकदम धेरै राम्रो छ। अनि राम्रो खालको कन्टेन्टहरू पनि बनाउनुहुन्छ दाइले, यस्तो भिजिटहरू घुमेको ओरेको। सो गएर भिजिट गर्न सक्नुहुन्छ। मेरो बायोमा पनि छ होला सायद दाइको, कि छैन? छ। मेरो फेसबुकको टाइम लाइनमा पनि गएर हेर्न सक्नुहुन्छ यदि मेरो फेसबुक साथीहरू हुनुहुन्छ भने। अनि सो त्यही हो। अब चाहिँ म यो भिडियो इन्ड गरिदिन आँटेको, त्यही भएर फ्याफुल्ला सबैजनालाई। अनि अब भिडियो इन्ड गर्दैछु। अनि हामी सबैजनाको तर्फबाट तपाईँहरूलाई बाई बाई गरिदिनु न सबैजना।